कमलो मुटु कमलो छाती चिरदियो ओइ चिरदियो, तिम्रो मायाले मलाई पिर दियो।
सालको पात उडायो बतासैले, मेरो मन उडायो बतासले, मेरो मन उडायो बतासैले।
परानै भन्दा प्यारो छ म जन्मेको घुम्नलाई गलकोतिर जाउँ।
यहाँहरू सम्पूर्णमा नमस्कार। हामी विभिन्न समयमा विभिन्न विद्यालयमा पुग्ने क्रममा त्यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूका प्रतिभाहरू पनि समेट्ने गर्दछौँ अनि यहाँहरूमा आज पस्कने गर्दछौँ। यसै क्रममा आज हामी फेरि अर्को विद्यालयमा आएका छौँ। यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरू नेपालको परम्परागत संस्कृति संरक्षण र प्रवर्धनका लागि आफैले पञ्चेबाजा बजाउने अनि यसैमा नाच्ने गर्दछन्। आउनुहोस् अबको क्रममा हेरौँ यी विद्यार्थी भाइ बहिनीहरूको अत्यन्तै रमाइलो पञ्चेबाजा।
हुँदा तिमी पर पर छाती चर चर, फुल टिपेर दिन्थे तर यो मन खुसी छ र। हुँदा तिमी पर पर छाती चर चर, फुल टिपेर दिन्थे तर यो मन खुसी छ र। तिम्रो मायाले मलाई पिर दियो, तिम्रो मायाले मलाई पिर दियो। कमलो मुटु कमलो छाती ओइ कमलो मुटु कमलो छाती चिरदियो ओइ चिरदियो, तिम्रो मायाले मलाई पिर दियो, तिम्रो मायाले मलाई पिर दियो।
नमुना भएको छ त्यसैमाथि, जितेर आएको छ बतासैले। सालको पात उडायो बतासैले, मेरो मन उडायो बतासले, मेरो मन उडायो बतासैले।
कति ठाउँमा घुम्नलाई गहुला, घुम्नलाई गहुला, गलको नाम त सुनेकै छु होला, तल डरम खोला छ माथि मेरो गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ हेर्न छ, घुम्नलाई गलकोतिर जाउँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ हेर्न छ, घुम्नलाई गलकोतिर जाउँ।
कस्तो लाग्यो यहाँहरूलाई यी विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अनि के भन्छन् त यस विषयमा विद्यालयका प्रधानाध्यापक?
विशेष गरी यो विद्यालय तह पार गरिसकेपछि विद्यार्थीहरू केही न केही सिपमा चाहिँ उनीहरू अब्बल हुनुपर्छ। केही न केही सिप भयो भने ती विद्यार्थीहरू यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा बिक्री हुन सक्छन्, उनीहरूले आफ्नो क्षमता प्रदर्शन गर्न सक्छन् र आफूलाई अब्बल साबित गर्न सक्छन् भन्ने उद्देश्यका साथ हामीले यो एउटा सिप अन्तर्गत नौमती बाजालाई अहिले लागू गरेका छौँ। नौमती बाजा बजाउन जानिसकेपछि विश्वका हरेक ठाउँमा गएर उनीहरूले आफ्नो सिप प्रदर्शन गरेर आफ्नो जीविका चलाउन पनि सक्छन्। र यो मात्रै होइन, हामीले अन्य सिप सिकाउने, उसलाई शैक्षिक ज्ञानको अलावा अब कुनै न कुनै सिप भएन भने अबको जमानामा मान्छेलाई जिउनलाई अलिकति गाह्रो छ।
के तपाईँको विद्यालयमा पनि यी र यस्तै प्रकारका विद्यार्थीका प्रतिभाहरू छन्? छन् भने हामी समेट्नेछौँ, जसका लागि हामीलाई सम्पर्क गर्नुहोला। धन्यवाद, नमस्ते।